मेरो ब्रोङ्कियल एजमा भन्छ होइन, ब्रोङ्कियल एजमा रहेछ।
हजुर।
हार्ट डिजिज त मेरो बाई बर्थ नै हो होइन, मेरो पुवाल पनि थियो।
हजुर।
अनि पछि हुँदा हुँदा भल्भ उखेर गयो, अनि दोस्रो भल्भ पनि बिग्रियो। त्यसो गर्दै जागिर पुरा गरेँ, 33 वर्ष 11 महिना 23 दिन गरेँ। नर्सिङ पेसा चाहिँ कस्तो हो भने कसैले फोर्सफुल्ली जा पढ भनेको होइन, मेरो आफ्नै इन्ट्रेस्टले गएको हो।
हजुर।
अनि त्यही भएर होला मलाई राम्रो लाग्थ्यो।
तपाईँले औसतमा एक आम मानिसभन्दा अलिक धेरै मृत्यु बुझ्नु भएको छ?
धेरै बुझेको छु।
मृत्यु बुझेपछि जीवन बुझ्न कति
म त तिनचोटि नै फर्केर आएको हो नि त। थर्ड टाइम त मलाई धेरैले माया मारेको थियो होइन।
छौँ? मृत्युको विषयमा संवाद भन्ने अलिक विशेष पनि होला, अनौठो पनि होला, तर मृत्यु नजिकबाट देखेर जीवन पाउँदा कस्तो महसुस हुँदो रहेछ मन्दिर?
त्यही भएर मन मनमै राख्थेँ। तर अब तपाईँले नसोधे पनि म एउटा कुरो चाहिँ भन्छु होइन।
यो किनभने आम मानिसलाई के थाहा हुनुपर्छ भने सबैभन्दा पहिले मृत्यु महसुस हुनुपर्छ।
हो।
जो मान्छेलाई मृत्यु महसुस हुन्छ उसले मात्रै जीवन बुझ्छ र जसले जीवन बुझ्छ उसले हरेक क्षेत्रमा इमान्दारितापूर्वक काम गर्न सक्छ।
हो।
हजुर।
मान्छेले आफ्नो मात्रै लाइफ सम्झिँदो रहेछ, अर्काको सम्झिँदैन रहेछ।
म या मेरो जीवन यो धरतीको अस्तित्वको निम्ति अन्तिम होला जस्तो महसुस हुँदै गर्दा बाँचेको आफ्नो जीवन कति महत्त्वपूर्ण लाग्दो रहेछ।
मैले एक दुईवटा कुरा चाहिँ राम्रै गरेको मलाई आफूलाई महसुस हुन्छ, अरूले जसुकैले जे भनोस्। थोरै माटो लिएको थिएँ, 8 कट्टा 5 धुर। मैले चाहिँ हौ त्यो चाहिँ त्यो स्कुललाई मैले दिएँ। पहिले एकजना दाइले दिनुभएको रहेछ त्यो स्कुलको लागि 1 कट्ठा, उहाँले पनि आमाकै नाममा दिनुभएको रहेछ।
हजुर।
मैले पनि मेरै आमा बाउकै नाममा 8 कट्टा 5 धुर त्यो दिनु पाएँ।
8 कट्टा 5 धुर स्कुलको नाममा पास गरिदिनु भयो।
5 धुर पास गरिदिएँ।
जब पास गर्नुभन्दा अगाडि तपाईँ मृत्युको नजिकमा हुनुहुन्थ्यो, त्यहाँदेखि जीवन प्राप्त गर्नुभयो, जीवन प्राप्त गरे पश्चात त्यो दिनुभयो।
उठेर आएपछि मैले केही गर्नुपर्ने रहेछ, मरेर त केही पनि लाँदैन रहेछ भन्ने भयो। अनि त्यसपछि धरानमा अब मलाई पार्टीले चुज गर्यो होइन, नेपाली काङ्ग्रेसले।
ए हजुर।
अब मलाई त राजनीतिको र पनि थाहा नभएको मान्छे।
जुन तपाईँले जीवन बुझ्नुभयो त्यो जीवन अलिक धेरै चाहिँ मृत्यु बुझेर जीवन बुझ्नु भएको थियो।
मैले चाहिँ मृत्यु पनि बुझेँ, जीवन पनि बुझेँ। जिउनु पनि मलाई धेरै कठिनाइसँगै म हो, किनभने पहिलेदेखि नै मेरो त्यो बिमार त थियो नि त। म त नढाँट्नु पर्दा थिइनँ। दिलु दिदी भनेपछि सबैले चिन्छ।
यो शीर्ष नेताहरूले नि आफ्नो देशको राजनीति अवस्थालाई या देशको हरेक विकास निर्माणको क्षेत्रलाई या भनौँ जनताको इच्छा र चाहना अनुसारको काम गर्नलाई मृत्यु बुझ्न कति आवश्यकता छ?
तपाईँ नै भन्नुहोस् न, हामी संसारमा नि जन्मेपछि मृत्यु त पक्कै छ नि, ढिलो छिटो कन्फर्म छ होइन।
कन्फर्म छ।
बोलीमा मिठास भयो भने त सबैले याद गर्छ, नमिठो टर्रो गऱ्यो भने त धेरै नमिठो तितो रहेछ है, त्यो त खरो खालको रहेछ भन्छ नि। 2 दिन बाद त किन त्यो भनी माग्ने होइन, मिठै बोल्ने नि होइन।
रोग नलागिकन अरू जस्तो सधैँ या निरोगी हुनुभएको भए यति शालीन हुनुहुन्थ्यो?
म त्यस्तो हुन्थिनँ, हुन्थिनँ होला सायद।
तपाईँको लागि चाहिँ जीवन के जस्तो लाग्छ?
सुन्नु है, आँपको गाछीमा नि बेसरी फल लाग्यो भने मान्छेले बेसरी ढुङ्गो हान्छ, डडारो हान्छ है, हान्छ नि।
हजुर। तर फेदै काट्न लाग्छन् नि कुनै त। तपाईँहरूकै पार्टीको शीर्ष नेता या भनौँ आदर्शवान नेता, जनप्रिय नेता बीपी कोइरालाज्यूले भन्नुभएको जस्तो तिमी ठुलो मान्छे होइन, असल मान्छे बन, त्यही भन्नु खोज्नुभयो होइन?
हो, त्यही हो।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ। यति बेला मेरो अगाडि हुनुहुन्छ धरान 18 को जनप्रतिनिधि, उहाँसँगको विशेष संवादमा जोडिएको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते, आराम कुशलै छु।
आराम कुशल हुनुहुन्छ? तपाईँलाई श्रम संस्कृति पार्कमा सम्भवतः मैले भेटेको आज पहिलोपटक, तर पहिलोपटक भेटिरहँदाखेरि हजुरले दिनुभएको केही सहयोग पनि हेरिरहेँ र तपाईँसँग पत्रकार साथीले केही प्रश्न सोधिरहँदाखेरि तपाईँको मुखबाट आएको एउटा जवाफले गर्दाखेरि तपाईँसँग संवाद गरौँ भन्ने मलाई लाग्यो र केही प्रश्न गर्दैछु।
हजुर। हजुर हजुर।
जुन तपाईँले तिनचोटि हार्टको अपरेसन गरेर मृत्युको नजिकबाट जीवन पाउनुभयो। डाक्टरले केही महिना मात्रै बाँच्छस् भन्दा तपाईँले भन्नुभयो म अलि धेरै वर्ष बाँचिसकेँ।
धेरै बाँच्न सकेँ म अहिले। 62 सालदेखि अहिलेसम्म बाँचिरहेको छु।
हजुर, त्योभन्दा पहिले हजुरले अलिकति परिचय दिनुहोस् न आम नागरिकहरूलाई, पहिलोचोटि जो तपाईँलाई देख्दैछन् उनीहरूको निम्ति हजुरको परिचय अलिकति गराइदिनुहोस् न।
ए म मेरो आफ्नो मेरो नाम दिलकुमारी राई।
हजुर। हजुर।
पहिले म नर्सिङ पेसामा थिएँ।
हजुर।
अनि नर्सिङ पेसामा हुँदाहुँदै म हार्ट पेसेन्ट पनि भयो, अनि दमको बिमारी पनि थियो।
हजुर, तपाईँको मास्क अलिक झार्नु। हजुर।
मेरो दमको बिमारी पनि थियो मलाई, मुटुकै कारणले भन्थ्यौँ, तर मेरो ब्रोङ्कियल एजमा भन्छ होइन, ब्रोङ्कियल एजमा रहेछ।
हजुर। हजुर।
हार्ट डिजिज त मेरो बाई बर्थ नै हो होइन, मेरो पुवाल पनि थियो।
हजुर।
अनि पछि हुँदा हुँदा भल्भ खेर गयो, अनि दोस्रो भल्भ पनि बिग्रियो। अनि मेरो तिनचोटि त्यही भल्भकै कारणले गर्दा अपरेसन गर्नुपऱ्यो। अल इन्डिया इन्स्टिच्युटमा फर्स्ट गरेँ, त्यसको 8 वर्षपछि फेरि सेकेन्ड गरेँ, अनि त्यसको 10 वर्ष 9.5 वर्षमा फेरि थर्ड टाइम गरेँ मैले। त्यसो गर्दै जागिर पुरा गरेँ, 33 वर्ष 11 महिना 23 दिन गरेँ।
जागिरको दौरानमा तपाईँले थुप्रैजनालाई उपचार गर्नुभयो, थुप्रैजनाको स्वास्थ्य स्थितिबारे बुझ्नु पनि भयो।
गऱ्यो। हामी नेपाल सरकारको थियौँ, श्रीपाल सरकारदेखि नेपाल सरकारमा आइपुगेको थियौँ।
हजुर। तर तपाईँ आफ्नै स्वास्थ्य अवस्था गम्भीर थियो त्यो बेला पनि।
गम्भीर थियो, तर मलाई त्यति बेला महसुस हुन्थ्यो, तर अब ड्युटी आवरमा त आफूले एकछिन त बिर्सिदिन्थ्यौँ।
यो तपाईँको जुन मृत्युको नजिकबाट पुगेर आइयो भन्ने कुरा छ नि।
मलाई चाहिँ अब नर्सिङ पेसा चाहिँ कस्तो हो भने कसैले फोर्सफुल्ली जा पढ भनेको होइन, मेरो आफ्नै इन्ट्रेस्टले गएको हो।
हजुर।
अनि त्यही भएर होला मलाई राम्रो लाग्थ्यो बिमारीसँग बोल्न, सेवा गर्न। त्यति मात्रै होइन, म घरमा पनि जान्थेँ, होम सर्भिस पनि दिन्थेँ होइन।
हजुर।
धेरैलाई मैले होम सर्भिस पनि दिएको छु।
तपाईँले औसतमा एक आम मानिसभन्दा अलिक धेरै मृत्यु बुझ्नु भएको छ?
धेरै बुझेको छु।
मृत्यु बुझेपछि जीवन बुझ्न कति?
म त तिनचोटि नै फर्केर आएको हो नि त। थर्ड टाइम त मलाई धेरैले माया मारेको थियो होइन। अब त यो बाँच्दैन होला भन्थे। मेरो वेट टोटल मलाई त्यति बेला पनि थाहा छ, 29 किलो थियो, मरेर 29 किलो थिएँ।
यो नियर टु डेथको बहस सम्भवतः तपाईँ हामीले भरे अलिक अनौठो गर्दैछौँ। मृत्युको विषयमा संवाद भन्ने अलिक विशेष पनि होला, अनौठो पनि होला। तर मृत्यु नजिकबाट देखेर जीवन पाउँदा कस्तो महसुस हुँदो रहेछ मनभित्रदेखि?
मलाई एक प्रकारले चाहिँ म फर्केर आउँदाखेरि मैले खुसी लाग्छ, किनभने मैले पहिले जस्तो सोचेको मात्रै थिएँ भित्र, कसैलाई भन्न पनि सकेको थिएन। मेरोमा त्यति बेला सामर्थ्य पनि थिएन, जुटाउनु चाहिँ खोज्दै थिएँ मन मनमै। अब बाहिर बोलिहाल्दा मान्छे हाँसोको पात्र भइन्छ, त्यही भएर मन मनमै राख्थेँ। तर अब तपाईँले नसोधे पनि म एउटा कुरो चाहिँ भन्छु होइन।
यो किनभने आम मानिसलाई के थाहा हुनुपर्छ भने सबैभन्दा पहिले मृत्यु महसुस हुनुपर्छ।
हो।
जो मान्छेलाई मृत्यु महसुस हुन्छ उसले मात्रै जीवन बुझ्छ र जसले जीवन बुझ्छ उसले हरेक क्षेत्रमा इमान्दारितापूर्वक काम गर्न सक्छ। त्यसको उद्देश्य हो यो चाहिँ।
अनि मैले चाहिँ त्यो पछि उठेर बिस्तारै बिस्तारै मैले घरमै सानो क्लिनिक खोलेको थिएँ।
हजुर।
म सबैलाई सेवा दिन्छु भन्ने एउटा ऊ गरेको थिएँ, अथोट गरेको थिएँ। तर कस्तो भने आफू पनि बिमारी, अनि आफ्नो लागि सबै आफै गर्नुपर्ने है, म प्रति मभन्दा अगाडिकोहरू हामी छौँ नि त, म छु भन्ने मेरोमा थिएन है।
हजुर।
त्यसले गर्दा सबै कुरो मैले एदेखि जेडसम्म आफ्नो लागि पनि र मेरो परिवारको लागि पनि मैले गर्नुपर्ने भएको हुनाले खोलेँ। अनि तर त्यो क्लिनिकबाट म अलिकति दुःख भयो क्या।
हजुर हजुर।
मान्छेले आफ्नो मात्रै लाइफ सम्झिँदो रहेछ, अर्काको सम्झिँदैन रहेछ। फल्ना बिमारी हो, अपरेसन गरेको हो, हामीले डिस्टर्ब गर्नु हुँदैन, त्यस्तो चाहिँ उहाँहरूले जताउनु भएन मलाई। किन नखोलेको, कहाँ गएको, मलाई पर्सनल राखेको जस्तो के। अनि मैले पछि के गरेँ भने एकदमै बन्द गरेँ। यो तिस्रा अपरेसन गरेँ नि मैले, त्यो अपरेसन गरेपछि मैले एउटा सुई पनि नलाउने भएँ होइन कतैतिर।
किन 18 नम्बर त हस्पिटलको नजिक थियो, त्यहाँ जान सक्नुहुन्थ्यो।
उहुँ,
अब ब्लिडिङ केसहरू हामीलाई बोलाउन आउँथ्यो, किनभने हस्पिटलको नजिक छ, मैले नहेर्दा पनि मर्दैन उनीहरू।
उहुँ।
अनि मैले सबै बन्द गरिदिएँ, अहिले पनि म केही पनि गर्दिनँ। कसैसँग त्यस्तै पऱ्यो भने मौखिक सल्लाह दिन्छु, तर अहिले त्यो पनि त्यति जरुरत पर्दैन, मोबाइलको जमाना छ होइन, डक्टरसँग।
रोग हजुर। यो रोगको कारण, कुनै पनि रोगको कारण म या मेरो जीवन यो धरतीको अस्तित्वको निम्ति अन्तिम होला जस्तो महसुस हुँदै गर्दा बाँचेको आफ्नो जीवन कति महत्त्वपूर्ण लाग्दो रहेछ।
महत्त्व लागेको छ, म भन्छु है। अब त्यसमा कति महत्त्व लागेर मैले त्यो उठेर मैले कतिवटा काम गरेँ भने अलिक मैले गर्वै मान्नुपर्छ, किनभने एउटा नर्सिङ पेसा भनेको सानै पोस्ट हो है, तलब पनि हाम्रो पहिले धेर थिएन।
हजुर। अँ। हजुर, हजुर।
म प्राइभेट पनि गर्थेँ, मान्छेले सायद नपत्याउला, म नाइट ड्युटी गरेर डेमा पुरै होम कल म एटेन्ड गर्थेँ, किनभने मेरो त्यो प्राइभेट हो, पैसा आउने कुरो हो।
माहे। ओहो!
मैले एउटा डेलिभरी गरेँ भने मैले त्यति बेला हाम्रो तलब 500-600 पनि थिएन होइन, तर हामी होम डेलिभरी भयो भने खुसीसँग 1000-1500 दिन्थ्यो।
थिएन।
अनि म धेरै जस्तो नाइट ड्युटी साथीहरूसँग मिलेर गर्थेँ, उहाँहरूलाई चाहिँ उहाँहरूको नाइट चाहिँ मैले गर्थेँ, मेरो डे चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो, साथीहरूसँग त्यसरी गर्थेँ।
अह।
अनि मैले त्यो उठेर चाहिँ तपाईँले भने जस्तै मैले एक दुईवटा कुरा चाहिँ राम्रै गरेको मलाई आफूलाई महसुस हुन्छ, अरूले जसुकैले जे भनोस्। मैले इटरी मेरो बसाइ थोरै समय हो, मेरो मावली पनि भनौँ है। अनि त्यहाँ कचना हाई स्कुल छ, नेपाल ब्यारेक पछाडि प्रितना ब्यारेक छ नि, कति नम्बर जाँदा जाँदै बाटोमा, त्यसको ब्याकपट्टि एउटा कचना हाई स्कुल छ।
उहुँ। हजुर, हजुर। अह, अह। हजुर।
अनि त्यसमा मैले जागिर खाँदै गर्दाखेरि थोरै माटो लिएको थिएँ, 8 कट्टा 5 धुर। मैले चाहिँ हौ त्यो चाहिँ त्यो स्कुललाई मैले दिएँ।
उहुँ।
पहिले एकजना दाइले दिनुभएको रहेछ त्यो स्कुलको लागि 1 कट्ठा, उहाँले पनि आमाकै नाममा दिनुभएको रहेछ।
हजुर।
मैले पनि मेरै आमा बाउकै नाममा 8 कट्टा 5 धुर त्यो दिनु पाएँ, 5 धुर पास गरिदिएँ।
8 कट्टा 5 धुर स्कुलको नाममा पास गरिदिनु भयो। जब पास गर्नुभन्दा अगाडि तपाईँ मृत्युको नजिकमा हुनुहुन्थ्यो, त्यहाँदेखि जीवन प्राप्त गर्नुभयो, जीवन प्राप्त गरे पश्चात त्यो दिनुभयो।
उठेर आएपछि मैले केही गर्नुपर्ने रहेछ, मरेर त केही पनि लाँदैन रहेछ भन्ने भयो। अनि त्यसपछि धरानमा अब मलाई पार्टीले चुज गर्यो होइन, नेपाली काङ्ग्रेसले।
ए हजुर।
अब मलाई त राजनीतिको र पनि थाहा नभएको मान्छे होइन, अब स्कुलमा पनि हामीले त्यो गर्ने कुरो भएन होइन, स्कुल पढ्दा त्यस्तो थिएन नै, लै लैमा हिँडिनँ, एउटा के अरे पार्टीको कस्तो मिटिङ हुन्छ त्योसम्म हामी इन्ट्री नभएको मान्छे।
जीवनभर कर्मचारी अरूको सेवा गरेर आउनुभयो। उहुँ।
अनि पार्टीले चुज गर्यो, मैले चाहिँ अब बहिष्कारै गरेँ, ममा हुँदैन, मेरोमा त्यस्तो क्षमता छैन भन्दाखेरि चाहिँ टिमले गर्ने हो होइन, टिमले गर्ने हो, निर्देशिकाहरू हुन्छ, तपाईँहरूलाई नगरपालिकाले वाडाले सबैले दिन्छ भने। तैपनि मलाई त धर्मरै लाग्यो, केही पनि गरेको छैन, बुझेको पनि छैन होइन, अब बोल्नु पनि जानिँदैन होइन, समाजमा केही पनि अहिलेसम्म गरेको पनि छैन। अनि मलाई अब उठाए जबरजस्ती, जिताए पनि जनताले अब। अनि दोस्रोचोटि म दोहोरिएँ, सेकेन्डचोटि मेरो चल्दैछ, अब 2 वर्ष छ।
18 नम्बरको वडा प्रतिनिधि हुनुभएको यो दोस्रो पटक।
यो नेपाली काङ्ग्रेस। अनि
अनि जुन तपाईँले भन्नुभयो नि अघि, अब पार्टीको कुरा पानी पनि पर्दैछ, ठिकै छ, एकैछिन केही भयो भने हामी त्यहाँ 2 मिनट जस्तो बसौँ। जुन तपाईँले जीवन बुझ्नुभयो, त्यो जीवन अलिक धेरै चाहिँ मृत्यु बुझेर जीवन बुझ्नु भएको थियो?
मैले चाहिँ मृत्यु पनि बुझेँ, जीवन पनि बुझेँ, जिउनु पनि मलाई धेरै कठिनाइसँगै म हो, किनभने पहिलेदेखि नै मेरो त्यो बिमार त थियो नि त। तर म बिमारी भएँ भनेर म तलबमै बसेको भए मेरो केही पनि हुँदैन थियो। अनि नेपाली काङ्ग्रेसमा लागेपछि के भयो भने हाम्रो नेपाली काङ्ग्रेसको एउटा अफिस पनि थिएन।
उहुँ।
अनि नेपाली काङ्ग्रेसको चाहिँ कहिले एउटा घरमा, कहिले एउटा घरमा है, अनि त्यो घरवालाले बोलेको त्यही माथि पनि अब यो तराईवासीहरूले बोल्ने अलिक मान्छेको तरिका पुऱ्याउँदैन नि।
हजुर। हजुर।
कस्तो हियाएर बोल्छ नि होइन, अलिक के भन्छ त्यो डोमिनेटिङ प्रकारले त्यस्तो बोले।
हजुर, डोमिनेटिङ, हजुर, एकदम डोमिनेट गरेर।
मलाई त यस्तो फिल भयो। अनि देशी लाइन निकेतन गल्लीमा मेरो सानो जग्गा थियो। अनि मैले भने, मैले त्यो चाहिँ निकेतन स्कुललाई नै दिनु आँटेको थिएँ, बुझ्नुभयो।
हजुर
अन्त मलाई त्यो कसैले चिन्दैन, ठिकै छ, त्यो घर जग्गा किने बनाए पनि म बसिनँ, भाडामै दिएको थिएँ होइन।
हजुर,
अनि मैले त्यो पार्टीलाई दिएँ। अहिले पार्टी अफिस भएको छ, अहिले बिल्डिङ पनि तयारी भएर हाम्रो पार्टी मिटिङहरू त्यहीँ नै हुन्छ। त्यो दुईवटा काम चाहिँ मैले गर्नु पाएँ,
एकदम खुसी हुनुहुन्छ।
खुसी छु।
हजुर, अब अलिकति पानी पऱ्यो, हामी ओत लागेका छौँ। जुन पार्टीको कुरा निकाल्नुभयो नेपाली काङ्ग्रेस भनेपछि तपाईँ पुरानो पार्टी कार्यकर्ता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको?
म त नढाँट्नु पर्दा थिइनँ।
ए, एकैचोटि नेपाली काङ्ग्रेसले तपाईँलाई उहाँ चाहिँ राम्रो व्यक्ति हो, उहाँलाई हाम्रो पार्टीदेखि उठायो भने जित्छन् भनेर ल्याएको?
मलाई जित्छन् भन्ने मान्छे धेरैले मलाई चिन्छ नि त धरानमा।
हजुर।
दिलु दिदी भनेपछि सबैले चिन्छ। दिलकुमारी राई मेरो पुरा नाम हो, तर सबैको बच्चाको पनि दिलु दिदी, दिलु आन्टी है, आमाहरूको पनि दिलु आन्टी, दिलु दिदी
फेरि तपाईँको स्वभाव पनि साह्रै सरल र साह्रै
हो।
अर्कै भाइब आउने किसिमको रहेछ तपाईँको जुन बोलीहरू छ होइन, त्यसले अर्कै किसिमको एउटा महत्त्व बोकेको हो कि जस्तो फिल हुने रहेछ।
हो, हजुर हजुर।
अब आगामी आउने दिनहरूमा जस्तै युवा पुस्ता या भनौँ न राजनीति दलका शीर्ष नेताहरू जसले राजनीति बुझे, देश पनि बुझे, सिङ्गो रूपमा अन्तर्राष्ट्रिय स्तरका थुप्रै कुराहरू पनि बुझे होइन?
शशाङ्क कोइरालाले के भन्नुभयो भने धरानमा त पहिले सबै एमाले जितेको थियो होइन।
हजुर।
अनि तिलक राई उठ्दाखेरि यसपालि के हुन्छ दिदी भन्यो मलाई। उहाँ पनि अब डाक्टर हो होइन। अनि दिदी नै भन्नुभयो। अनि मैले भने जित्नुहुन्छ। किन दिदी भने मेरो भित्री मनले पनि भन्छ अब त एमाले के गर्नुभयो र, उहाँले केही पनि त गर्नु भएन। फल्ना आउनुभयो, फल्ना आउनुभयो, खोइ के गर्नुभयो त, व्यक्तिगत गर्नुभयो होला, हामीले त थाहा पाएनौँ, हुन त हामी त कर्मचारी मान्छे भनेर भने। अनि जिते पनि है, जित्यौँ पनि, हाम्रो टिमैले जित्यौँ।
यो शीर्ष नेताहरूले नि आफ्नो देशको राजनीति अवस्थालाई या देशको हरेक विकास निर्माणको क्षेत्रलाई या भनौँ जनताको इच्छा र चाहना अनुसारको काम गर्नलाई मृत्यु बुझ्न कति आवश्यकता छ?
छ, एकदमै छ। मृत्यु बुझ्यो भने चाहिँ मान्छेले के भने नि नर्मलमा आउँछ, नरम हुन्छ, सभ्य हुन्छ।
त्यो बुझ्दा चाहिँ के हुन्छ?
तपाईँ नै भन्नुहोस् न, हामी संसारमा नि जन्मेपछि मृत्यु त पक्कै छ नि, ढिलो छिटो कन्फर्म छ होइन।
कन्फर्म छ।
किन जन्मिस् मर्नलाई। अनि भोलि हामी जान्छौँ, हामी त आउँदाखेरि पनि खाली हातै आएको थियौँ, नाङ्गै आएको थियौँ नि, जाँदा पनि हामीलाई नाङ्गै लैजान्छ। तर अब हाम्रो राईहरूको चाहिँ अब अहिले त्यो उमा राख्दा बेर छ, अरू जातिको त नाङ्गै राख्छन्। अनि त्यो भएको हुनाले मान्छेले राम्रो कुरो चाहिँ हामीले गऱ्यौँ भने, राम्रो बोली चाहिँ बोल्यौँ भने, बोलीमा मिठास भयो भने त सबैले याद गर्छ। नमिठो टर्रो गऱ्यो भने त हेत्तेरी नमिठो तितो रहेछ है, त्यो त खरो खालको रहेछ भन्छ नि। दुई दिन बाद त किन त्यो भनी माग्ने होइन, मिठै बोल्ने नि होइन।
यो हजुरलाई जुन रोग लाग्यो, रोग नलागिकन अरू जस्तो सधैँ या निरोगी हुनुभएको भए यति शालीन हुनुहुन्थ्यो?
त्यो म त्यस्तो हुन्थिनँ, हुन्थिनँ होला सायद, किनभने म धेरै ठक्कर खानु पऱ्यो नि त होइन। धनकुटामा बसेँ होइन, म त्यति बेला पनि त्यो दम त मेरो डरलाग्दो बढ्थ्यो कि।
हजुर।
अनि अब हिँडेर जानुपर्ने, हिँडेर एकपल्ट तेह्रथुम सरुवा भयो।
हजुर।
अनि तेह्रथुम सरुवा हुँदाखेरि म गइनँ, किनभने मलाई अक्सिजन चाहिन्छ, अक्सिजन तेह्रथुममा थिएन। त्यो लसुने सामान ल्याउँदाखेरि मान्छेले बोकी माग्नुपर्छ, मान्छे खोज्ने, घोडा खोज्ने होइन।
हजुर हजुर
अब हरेक कुरो जम्मा गर्नु पैसै खोज्नुपर्ने हुन्छ, मरिगइन्छ दमको मान्छे, ब्लिडिङ मान्छेहरू त होइन। अब कति बेला पनि मुटुको बिमारी त जे पनि हुनसक्छ नि त। त्यही भएर अनि मैले मोरङदेखि सुरु गरेँ जागिर, कोसीमै जागिर पकाएको कारण चाहिँ रोगले गर्दैन हो, किनभने मेरो त प्रमाणितै भएको हो नि त, यो चाहिँ रोगी हो भनेर।
हजुर।
त्यही भएर नभए त 14 अञ्चल 75 जिल्ला पुऱ्याउँछु।
डाक्टर साहबले तपाईँलाई बाँच्ने अवधि कति दिनुभएको थियो?
मलाई त 2-3 वर्ष।
3 वर्ष।
अहिले तपाईँ कति त्योभन्दा लामो यता आइसक्नुभयो
धेरै आयो नि, कति भने गर्नु न 65 65देखि गर्नु न अहिले 81सम्म।
अन्दाजी? तपाईँबाट आम मानिसले सबैभन्दा ठुलो के के सिकुन् जस्तो लाग्छ?
उहाँहरूले अब आफ्नो आफ्नो बुझाइ है त्यो चाहिँ।
हजुर, तपाईँबाट सिक्नुपर्ने चाहिँ?
मैले सिक्नु, उहाँहरूले मबाट सिक्नुपर्ने चाहिँ स्ट्रगल पनि गर्नुपर्ने रहेछ, आँट पनि हुनुपर्ने रहेछ र मान्छेलाई अरूको पनि साथ सपोर्ट पनि चाहिँदो रहेछ। तँ बाँच्छस्, तँ ठिक छस्, ओहो भन्ने पनि हुँदो रहेछ कि। हामी हौसिँदो रहेछौँ होइन, ए मेरो लागि त रहेछ नि, उसले पनि मलाई त राम्रै भन्यो, म ठिकै नै रहेछु भन्ने हुँदो रहेछ क्या फिलिङ।
हजुर।
अनि ठिक छ भन्ने पनि हुनु पर्दो रहेछ, भनिदिने पनि हुनुपर्ने रहेछ के। अनि आफूले पनि हौसिँदै अलिकति राम्रो राम्रो कुरै गर्छु भन्ने चाहिँ सोच बनाउनु पर्ने रहेछ। अनि भगवान्ले भन्छ नि त, त चिता म पुऱ्याउँछु मनुवा भन्छ नि, ढिलो छिटो मात्रै अरे नि त। अनि राम्रै सोच्नु अरे क्या जहिले पनि बिहान उठेर, म त्यही भन्छु, राम्रै सोच्नु अरे दिनभरिको कार्यक्रमलाई होइन। अनि म त्यो कहिलेकाहीँ त्यो उयोहरू पनि सुन्छु, धार्मिक कथाहरू पनि होइन, टिभीमा दिन्छ नि श्रीमद् भगवतहरू होइन, कीर्तनहरू सुन्छु, त्यसमा भन्छ नि त कति काम लाग्ने कुरो छ होइन।
हजुर हजुर।
बिहान उठेर राम्रो बोल्यौँ भने दिनभरि राम्रै बोलिन्छ, बिहानदेखि नै अब अशब्द बोल्यौँ भने त्यस्तै अवस्था आउन सक्छ, त्यो तथ्य नै हो। हामी सधैँभरि नराम्रो बोलिरहेको छौँ, तपाईँलाई अचानक ठेस लाग्यो, तपाईँले त्यही अशब्द बोल्छ। तपाईँले राम्रै बोल्नुहुन्छ नि, तपाईँ ठेस लाग्यो झन्डै लड्नुभयो नि, तर त्यही राम्रो शब्द निस्किन्छ, याद गर्नुहोस्।
अब अन्तिम अन्तिममा आउँदैछु, तपाईँको लागि चाहिँ जीवन के जस्तो लाग्छ?
जीवन त मलाई एकदम अमूल्य जस्तो लाग्छ, अमूल्य।
सासको एकहोरो भयो भने पनि जीवन सकिन्छ, फेरिराख्दा पनि सकिन्छ, सास लिइराख्दा पनि सकिन्छ। त्यही भएर जीवन अमूल्य भएको हो, दोहोरो भएर।
हजुर, ओ दोहोरो भएर।
अब अन्तिममा मेयर हर्क साम्पाङज्यूको पार्कमा छौँ हामी, तपाईँ पनि आउनु भएको छ। केही यहाँनिर खाजा खाने श्रमदाताहरूले काम गरिराख्नु भएको देखेर तपाईँको मनमा केही दिनुपर्छ भन्ने भयो, केही सहयोग गर्नुभएको छ।
अँ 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 हजुर।
मेयर हर्क साम्पाङज्यूलाई कसरी बुझ्नु भएको छ नि तपाईँले?
उहाँलाई कसरी बुझेको छु भने केही गर्छु, गरेर देखाउँछु, मैले गर्नुपर्छ, मेरो पछि उहाँले फलो गर्नुहुन्छ, मेरो काम गराइ ठिक छ भन्ने नै उहाँको छ। अनि हामीले एक दुईवटा कुरा उहाँमा अब त्यति छैन होइन, तर मान्छेको एउटा के भन्छ बानी बिहेव हो, बिहेभियर चाहिँ अब कहिलेकाहीँ त्यो उहाँको निस्किन्छ, तर बिस्तारै बिस्तारै सच्चिन्छ होला, राईको छोरो हो होइन।
हजुर। अलिक धेरै पार्टीले उहाँलाई विरोध गरेको भन्छन्, धेरै जसो उहाँले फेसबुक स्ट्याटसमा लेखिरहनुहुन्छ।
अब त्यो त हेर्नु न, म एउटा कुरा भन्छु है,
तपाईँ पनि काङ्ग्रेसदेखि जित्नु भएको, तपाईँ चाहिँ विरोध गर्नुहुन्छ कि हुन्न नि?
म विरोध पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ, सुन्नु है।
हजुर।
आँपको गाछीमा नि बेसरी फल लाग्यो भने मान्छेले बेसरी ढुङ्गो हान्छ, डडारो हान्छ है, किनभने त्यो फल लागेको छ र। त्यसमा केही पनि छैन भने केही पनि भन्दैन नि। अनि नेताहरू भइसकेपछि त जे पनि भन्छ नि, त्यो त पचाउनु पर्छ।
जुन रुखमा धेरै फल फल्छ झटारो हान्ने त्यहीँ हो,
हान्छ नि हो, चटारो हान्छ, इँटा हाल्छ होइन, गुलेलीले हान्छन्, के केले हान्छन् हान्छन् नि।
तर फेदै काट्न लाग्छन् नि कुनै त।
अब फेद काट्नु भनेको त गाह्रै छ नि, त्यो त अब फेद काट्ने पनि अब त्यो ठाउँ हुनु पऱ्यो नि, कारण हुनु पऱ्यो नि त। बिना कारण केही कुरो हुँदैन नि, के कारणले काटेको त्यो हुनु पऱ्यो नि, कारण बिना कुनै चिज हुन्छ, कारण हुनु पऱ्यो नि त।
भनेपछि तपाईँ अहिले नेपाली काङ्ग्रेसको पार्टी कार्यकर्ता हो कि तपाईँ एक आम नेपाली नागरिक?
हो, म चाहिँ नेपाली काङ्ग्रेसको हो, आम नेपाली पनि हो। यो श्रममा आउँदा चाहिँ
पार्टीदेखि सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि नै छु। अब म लास्टतिरकै मान्छे हो म अब है, उमेरले पनि।
कति सालको हुनुहुन्छ तपाईँ? कति वर्ष?
म 8 साले, 8 साले।
8 साले हुनुहुन्छ। अब नेपाली काङ्ग्रेस नछोड्नु हुने?
नछोड्ने अब, त्यो भयो भने त हामी त जोइटिङ्गे भइहाल्यो नि, यता पनि फर्किने यता पनि फर्किने, पिपल पाते भन्दैन यता
स्वतन्त्र मेयर हर्क साम्पाङज्यूले अभियान चलाउँदै हुनुहुन्छ, उहाँको अभियानमा आएर उहाँकै सङ्गठनमा जोडिन मन छैन हजुरलाई?
होइन। यो त यस्तो नि, यस्तो नि, यस्तो नि त, यो भनेको त के भने हाम्रो ठाउँ हो नि त, जसले पनि गर्नु सक्छ नि, पार्टीगत होइन नि त। म त्यही भन्छु, यो पार्टीगत होइन नि, जस्तो तपाईँको जुनसुकै पार्टीबाट आउनुहोस्, तपाईँको इच्छा हो नि त। अनि पार्टीले मात्रै गर्ने, अपोजिट पार्टीले नगर्ने त होइन नि त, ठाउँ त हाम्रै हो नि त, मेयर त हाम्रो हो नि त।
तर तपाईँले चाहिँ त्यो बुझ्नु भएको,
अनि एमालेलाई मात्रै उहाँले उयो सपोर्ट गर्ने हो र ए स्वतन्त्रलाई मात्रै? त्यो नि।
तपाईँले त त्यो बुझ्नु भएको छ, तर श्रम संस्कृति पार्कमा तपाईँ जस्तो बुझ्ने अरू पार्टी कार्यकर्ताहरू आउँछन् होला,
आउँछ होला, किन आउँदैन, आउँछ, आएको देखेको छु। अब कति प्रत्यक्ष देखिन चाहनुहुन्छ, कोही अप्रत्यक्ष।
तर तपाईँ जस्तो बुझ्दैनन् होला नि, किनभने स्वतन्त्र मेयरले गरेको कामलाई साथ दियो भने।
आउनु बित्तिकै मैले स्वतन्त्र हुनुपर्छ भन्ने छैन नि, म निकैले उयो गर्छ, त्यो त आफ्नो आफ्नो हो नि।
हजुर, त्यो तपाईँको निजी विचार हो।
धैर्य धारणा भन्ने कुरो आफूमा हुनुपर्छ क्या।
हजुर हजुर।
जस्तो एउटा श्रीमान श्रीमतीमा पनि विश्वास छैन भनेदेखि जिन्दगी कट्दैन नि। एउटा सानो कुरोमा खड्क्यो भने कहिले पनि जिन्दगी सुध्रिँदैन। त्यही भएर जति जे गर होइन, तर विश्वास चाहिँ उसको डगमगाउनु हुँदैन क्या। त्यही हो सबैभन्दा ठुलो धर्म।
तपाईँहरूकै पार्टीको शीर्ष नेता या भनौँ आदर्शवान नेता, जनप्रिय नेता बीपी कोइरालाज्यूले भन्नुभएको जस्तो तिमी ठुलो मान्छे होइन, असल मान्छे बन, त्यही भन्नु खोज्नुभयो होइन?
हो, त्यही हो।
मैले तपाईँले पार्टीको कुरा किन निकालेँ भने नेपाली काङ्ग्रेससँग सम्बन्ध अहिले धेरैजसो स्वतन्त्र र पार्टी बिचको एक किसिमको द्वन्द्व, आन्तरिक द्वन्द्व छ, त्यही भएर पनि यो प्रश्न निकालेको। हुन त तपाईँ जुनै पार्टीमा भए पनि सामाजिक काममा यति अब्बल भूमिका निभाउनुहुन्छ, तपाईँको निजी विचारमाथि मैले त्यति साह्रो फरो गरेर प्रश्न चाहिँ गरेँ होइन, माफ गर्नु होला। हरेक कुरा राखिदिनु भएको छ। जाँदा जाँदै आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्कबाट एउटा सन्देश छोडिदिनुहोस् न।
उहाँहरूलाई के भन्छु भने जसलाई देशको माया छ, गाउँको माया छ, ठाउँको माया छ, खोलाको माया छ, पहाडको माया छ, कन्दराको माया छ, गरिब गुरुबाको माया छ, धरती आकाशको माया छ, त्यो व्यक्तिहरू चाहिँ यहाँ आएर उपस्थित भइदिनु भए मात्रै पनि मुरी मुरी धन्यवाद छ भन्छु मेरो तर्फबाट चाहिँ उहाँहरूलाई।
हजुर हजुर हजुर। अब 8 सालको हुनुहुन्छ, अन्तिममा तपाईँलाई बिदा माग्नुभन्दा अगाडि तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, समाजले तपाईँलाई राम्ररी चिन्छ, धरान आमवासीले पनि राम्ररी चिन्नुहुन्छ होला।
चिन्नुहुन्छ प्रायः।
तपाईँले आफैलाई चाहिँ मलाई के भन्नुहोस् जस्तो लाग्छ अरूले?
मलाई त अब यति नै काफी छ है मेरो लागि, योभन्दा बढी चाहिँ नभनौँ, ठिकै छ यति जति भयो त्यो ठिकै छ कि जति जे भयो भइगयो भने जस्तै।
हुन्छ नि एउटा मनमा एउटा केही इच्छा, मलाई यो भनिदिए चाहिँ हुन्थ्यो।
त्यो चाहिँ आफूले भन्ने कुरो होइन, उहाँहरूले भन्ने कुरो हो। यो भन्दैस् भन्ने त होइन, उहाँहरूले भन्ने कुरो हो, मैले भनेको भन्ने कुरो।
सो मूल्याङ्कन गर्नु हुँदाखेरि यति धेरै मृत्यु बुझेर आउनुभएको तपाईँ।
अनि उही नारायण गोपालको गीत जस्तो जति जे भयो भइगयो भने जस्तो क्या, त्यस्तै हो, जति जे भयो भयो, उहाँहरूले मूल्याङ्कन गर्ने हो, मैले गर्ने होइन, त्यही हो।
हजुर हजुर। हस्, धन्यवाद हजुर, समय संवादको निम्ति।
हुन्छ, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
नमस्कार हजुर, नमस्कार।